नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले यमुना नदीको वर्तमान अवस्थाको मूल्यांकन गर्न र यसको सफाई, पुनर्स्थापना र भविष्यका योजनाहरूबारे छलफल गर्न समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालको मुर्शिदाबादको हिंसाग्रस्त क्षेत्रहरूमा केन्द्रीय बल तैनात गर्ने आदेश दिएको छ। महाराष्ट्र सरकारले नयाँ राष्ट्रिय शिक्षा नीति 2020 अनुरूप कक्षा 1 देखि 5 सम्म हिन्दी तेस्रो अनिवार्य भाषा हुने घोषणा गरेको छ। आज विश्व धरोहर दिवस हो। भारतीय पुरातत्व सर्वेक्षणले आज देशका सबै संरक्षित स्मारकहरूमा निशुल्क प्रवेशको घोषणा गरेको छ। अनि आईपीएल क्रिकेटमा हिज राति मुम्बई इण्डियन्सले सनराइजर्स हैदराबादलाई 4 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले यमुना नदीको वर्तमान अवस्थाको मूल्यांकन गर्न र यसको सफाई र पुनर्स्थापना र भविष्यका योजनाहरूबारे छलफल गर्न एक व्यापक समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। हिजो नयाँ दिल्लीमा भएको बैठकमा नदी सफा गर्ने प्रत्येक निकायको कार्य योजनाको समीक्षा गरिएको थियो। यसका साथै ढल, ठोस फोहोर र डल व्यवस्थापन, नदीको बहाव सुधार, बाढ़ी मैदान संरक्षण, नदी किनार विकास र जनसम्पर्कका लागि चलिने कार्यहरू विशेष समय सीमासहित छलफल गरिएको थियो। बैठकमा नदीको हरियाणा खण्ड र दिल्ली खण्डका साथै प्रयागराजको संगमसम्मको समग्र छलफल गरियो। सामाजिक सञ्जालको एक पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, उहाँले यमुनाको सफाई र पुनर्स्थापनका लागि साथै दिल्लीको पिउने पानीको समस्यालाई सम्बोधन गर्ने सम्बन्धी बैठकको अध्यक्षता गर्नुभयो। उहाँले भन्नुभयो, केन्द्रले दिल्ली सरकारसँग मिलेर काम गर्नेछ जसले दिल्लीका जनताको लागि विश्वस्तरीय पूर्वाधार र जीवनको सहजता सुनिश्चित गर्नेछ। कोलकाता उच्च न्यायालयले पश्चिम बंगालको मुर्शिदाबादको हिंसाग्रस्त क्षेत्रहरूमा केन्द्रीय बल तैनात गर्ने आदेश दिएको छ। न्यायाधीशहरू सौमेन सेन र राजा बसु चौधरीको डिभिजन इजलासले हिंसाको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएबाट अनुसन्धानको माग गर्ने विपक्षी नेता सुवेन्दु अधिकारी र अन्यको निवेदनलाई खारेज गरेको छ। न्यायालयले केन्द्र सरकार घटनाहरूको बारेमा आफै जानकारी लिन स्वतन्त्र रहेको र आवश्यक परेमा स्वतन्त्र रूपमा एनआईए अनुसन्धानको आदेश दिन सक्ने बताएको छ। न्यायालयले विस्थापित व्यक्तिहरूको फिर्ती र पुनर्स्थापनाको मूल्यांकन गर्न 3 सदस्यीय टोली गठन गर्ने घोषणा पनि गर्यो। राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि, राज्य मानव अधिकार आयोगका सदस्य र राज्य कानूनी सहायता सेवाका सदस्य सम्मिलित टोलीलाई आगामी महिनाको 15 तारीखभित्र आफ्नो प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। कोलकाता उच्च न्यायालयले पश्चिम बंगालमा बिग्रदै गएको कानून व्यवस्थाको अवस्था र हिन्दूहरूमाथि भइरहेको अत्याचारको विरूद्धमा भोलि भाजपा युवा मोर्चालाई र्याली गर्न अनुमति दिएको छ। न्यायाधीश तीर्थकर घोषले भन्नुभयो, र्याली नेताजी भवनबाट शुरू भएर आशुतोष मेमोरियल हलमा समाप्त हुनेछ। साँझ 5:08 सम्म र्याली गर्न र त्यसपछि सड़कमा सभा गर्न अनुमति दिएको छ। र्यालीमा अधिकतम 1300 जना सहभागी हुन सक्छन्। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले प्रत्यक्ष लाभ हस्तान्तरण डीबीटी प्रणालीको कार्यान्वयनले परिवर्तनकारी परिणामहरू ल्याएको बताउनु भएको छ। भारतको डीबीटी प्रणालीको मात्रात्मक मूल्यांकन शीर्षकको नीति पत्रलाई उद्धृत गर्नुहुँदै श्री गोयलले भन्नुभयो, पारदर्शी र प्रविधि संचालित सुधारहरूका कारण भारतको कल्याणकारी दक्षता सूचकांक 2013मा 0.32बाट 2023मा 0.91मा सुधार भएको छ। महाराष्ट्र सरकारले नयाँ राष्ट्रिय शिक्षा नीति 2020 अनुरूप मराठी र अंग्रेजी माध्यमका विद्यालयहरूमा कक्षा 1 देखि 5 सम्म हिन्दी तेस्रो अनिवार्य भाषा हुने घोषणा गरेको छ। हाल यी विद्यालयहरूमा कक्षा 1 देखि 4 सम्म मराठी र अंग्रेजी मात्र अनिवार्य छ। राज्य विद्यालय शिक्षा विभागले बुधबार जारी गरेको सरकारी संकल्प जीआरमा अर्को शैक्षिक वर्षदेखि शुरू हुने नयाँ भाषा पाठ्यक्रमको चरणबद्ध कार्यान्वयनको रूपरेखा प्रस्तुत गरिएको छ। जीआर अनुसार 2025-26 सम्म कक्षा 1 देखि 5 सम्म हिन्दीलाई तेस्रो अनिवार्य भाषाको रूपमा लागू गरिनेछ। सोही शैक्षिक वर्षमा कक्षा 1 को लागि नयाँ पाठ्यक्रम पनि लागू हुनेछ।
राज्यका गैर मराठी र गैर अंग्रेजी माध्यमका विद्यालयहरूले पहिले नै तीन भाषा सूत्र पालना गरिरहेका छन्, जसमा शिक्षणको माध्यम अंग्रेजी र मराठी तोकिएका भाषाहरू हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। कर्नाटक मन्त्री परिषदले हिज सामाजिक, आर्थिक र शिक्षा सर्वेक्षण प्रतिवेदनमाथि छलफल गर्यो। बैठकपछि मीडियाकर्मीहरूसँग कुरा गर्नुहुँदै कानून मन्त्री एचके पाटिलले सदस्यहरूले सर्वेक्षण र अन्य प्राविधिक मुद्दाहरूको बारेमा थप विवरणहरू खोजेको बताउनु भएको छ। मन्त्री परिषदको बैठकमा समुदायहरूको सम्पत्ति र आयको स्रोतको बारेमा छलफल गरिएको थियो। उहाँले भन्नुभयो, मन्त्री परिषदले प्रत्येक समुदायको पछाड़ीपन निर्धारण र मापदण्डहरू र जनसंख्याको तथ्याङ्कमा पनि छलफल गरेको छ। यी कारणहरूले गर्दा छलफल अनियन्त्रित रह्यो। अधिकारीहरूलाई आवश्यक विवरणहरू प्रदान गर्न भनिएको छ। आज विश्व धरोहर दिवस हो। यसलाई अन्तर्राष्ट्रिय स्मारक तथा विरासत स्थल दिवस पनि भनिन्छ। यस वर्षको विषयवस्तु धरोहर स्थलहरूमा आपदा र संघर्षको संकट। यो दिवस हरेक वर्ष 18 अप्रेलमा सांस्कृतिक र प्राकृतिक धरोहरको सम्मान र संरक्षण गर्न मनाइन्छ। भारतीय पुरातत्व सर्वेक्षणले आज देशका सबै संरक्षित स्मारकहरूमा निशुल्क प्रवेशको घोषणा गरेको छ। यस पहलको उद्देश्य देशको समृद्ध सांस्कृतिक धरोहरको बारेमा मानिसहरूलाई सचेत गराउनु र प्रेरित गर्नु रहेको छ।
विश्व धरोहर सूची में पिछले कुछ वर्षों में भारत के ऐतिहासिक स्थलों की संख्या में लगातार बढ़ोतरी हुई है। जुलाई 2024 में असम के अहोम वंश की माउंट बरियल प्रणाली मोइदम्स को सांस्कृतिक विरासत के रूप में शामिल करना भारत के लिए एक गौरवपूर्ण उपलब्धि रही। विश्व धरोहर सूची में भारत के 43 स्थल हैं और यूनेस्को की संभावित सूची में देश के 62 और स्थल हैं। देश के स्थलों को सूचीबद्ध करने की यात्रा वर्ष 1983 में आगरा किले के साथ शुरू हुई। उसके
नेपालको घरेलु बजारमा सुनको मूल्य प्रति तोला 3600 रूपियाँले बढ़ेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। एक तोला 11.6 ग्राम बराबर हुन्छ। नेपाल सुनचाँदी व्यवसायी संघका अनुसार बुधबार हलमार्क सुनको मूल्य प्रति तोला 1,87,000 रूपियाँबाट बढ़ेर 1,99,600 रूपियाँ पुगेको छ। अमेरिकाको अध्यागमन तथा भन्सार प्रवर्तनले कुख्यात ग्याङस्टर हरप्रीत सिंह उर्फ ह्याप्पी पासियालाई पक्राउ गरेको छ। पासियामाथि पंजाबमा 14वटा आतंकवादी हमलाको योजना बनाएको आरोप छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईए पनि ह्याप्पी पासियालाई खोजिरहेको थियो। यस वर्षको शुरूमा एनआईएले चण्डीगढ़को एक घर र पंजाबको पुलिस चौकीमा भएको ग्रेनेड हमलामा संलग्न भएको आरोपमा पासियामाथि 5 लाख रूपियाँको इनाम घोषणा गरेको थियो। ह्याप्पी पासिया पाकिस्तान स्थित आतंककारी हरविन्दर सिंह सन्धु उर्फ रिन्डाको नजिकको सहयोगी रहँदै आएका छन्। उनी पाकिस्तानी गुप्तचर एजेन्सी आईएसआई, रिन्डा र प्रतिबन्धित आतंकवादी समूह बब्बर खालसा इन्टरनेशनलसँग मिलेर पंजाबमा धेरै आतंकवादी गतिविधिहरूमा संलग्न छन्। आज गुड फ्राइडे हो। यो दिन प्रभु यीशु ख्रिस्टको क्रूसमा टाँगिएको सम्झनामा मनाइन्छ। यस दिन प्रभु यीशुले मानवतालाई पापबाट मुक्त गर्न आफ्नो जीवन बलिदान दिनुभयो। गुड फ्राइडेमा मानिसहरूले मानवता र आपसी भाइचारालाई बलियो बनाउने प्रतिज्ञा लिन्छन्। प्रभु यीशुको पुनरुत्थान अर्थात यसमा पुनरुत्थानको अवसरमा आइतबारदेखि ईस्टर उत्सव शुरू हुनेछ। आईपीएल क्रिकेटमा हिज राति मुम्बई इण्डियन्सले सनराइजर्स हैदराबादलाई 4 विकेटले पराजित गर्यो। मुम्बईको वानखेड़े स्टेडियममा 163 रनको लक्ष्यको जवाफमा मुम्बई इण्डियन्सले 18 ओभर र 1 बलमा 6 विकेट गुमाएर 166 रन बनायो। बिल ज्याक्सले 26 बलमा 36 रन बनाए भने हार्दिक पाण्ड्याले मात्र 9 बलमा 21 रन जोडे। बिल ज्याङ्क्सलाई खेलको उत्कृष्ट खेलाड़ी घोषित गरियो। पहिले ब्याटिङ गरेको सनराइजर्स हैदराबादले 5 विकेटको क्षतिमा 162 रन बनाएको थियो। अभिषेक शर्माले सर्वाधिक 40 रन बनाए। आज रोयल च्यालेन्जर्स बेंगलोरले पंजाब किंग्सको सामना गर्नेछ। यो म्याच बेंगलुरूको चिन्नास्वामी स्टेडियममा साँझ 7:30 खेलिनेछ। अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले यमुना नदीको वर्तमान अवस्थाको मूल्याङ्कन गर्न र यसको सफाई, पुनर्स्थापना र भविष्यका योजनाहरूबारे छलफल गर्न समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगालको मुर्शिदाबादको हिंसाग्रस्त क्षेत्रहरूमा केन्द्रीय बल तैनात गर्ने आदेश दिएको छ। आज विश्व धरोहर दिवस हो। भारतीय पुरातत्व सर्वेक्षणले आज देशका सबै संरक्षित स्मारकहरूमा निशुल्क प्रवेशको घोषणा गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। अहिले 9 बजे न्यूज बुलेटिनको साथमा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।